बालेनले राजदूत भेट्न थालेपछि उठ्यो प्रश्न, लचकता कि दबाब? प्रधानमन्त्री बनेपछि विदेशी राजदूतलाई एक्ला एक्लै नभेट्ने र विगतका प्रधानमन्त्रीहरूले जस्तो भारतीय राजदूतको चाकडी नगर्ने बताएका बालेन्द्र शाह अहिले पनि आफ्नै अडानबाट पछि हटेका छन्। प्रधानमन्त्री बनेको सुरुवाती दिनमा बालेनले निकै योजनाबद्ध शैलीमा विदेशी राजदूतहरूसँग सामूहिक भेट गरेका थिए। भेटमा आफ्ना नजिकका क्यामेराम्यानहरूलाई प्राथमिकता दिइयो, दृश्यलाई व्यवस्थित रूपमा खिचियो र त्यसलाई सामाजिक सञ्जालमा व्यापक रूपमा प्रचार गरियो। त्यो भिडियो सार्वजनिक भएपछि उनका समर्थकहरूमा उत्साहको सीमा रहेन। कतिपय समर्थकले त बालेनको तुलना राजा महेन्द्रसँग गर्दै भक्तिगान समेत गाउन थाले। तर आज परिस्थिति फेरिएको छ। हिजो एक्ला एक्लै भेट्न अस्वीकार गर्ने प्रधानमन्त्री बालेन आज किन एक एक देशका राजदूतहरूसँग भेट्न थाले? के प्रधानमन्त्री स्वयं कूटनीतिक रूपमा लचक बनेका हुन् वा परिस्थितिले उनलाई लचक बन्न बाध्य बनाएको? अझ महत्त्वपूर्ण प्रश्न, पहिलो व्यक्तिगत भेट नै भारतीय राजदूतसँग किन? आउनुहोस्, आज हामी त्यसैको वरिपरि रहेर चर्चा गर्नेछौँ। प्रधानमन्त्री बालेन शाहले सोमबारदेखि नेपालस्थित विदेशी कूटनीतिक नियोगका प्रमुख तथा राजदूतहरूसँग छुट्टा छुट्टै भेटवार्ता सुरु गरेका छन्। सुरुवाती भेट भारतीय राजदूत नवीन श्रीवास्तवसँग भएको छ। त्यसपछि चिनिया राजदूत चाङ माओमिङसँग भेटवार्ता भएको र अमेरिकाका लगायत अन्य देशका राजदूतसँग पनि भेट गर्ने तयारी रहेको बताइएको छ। प्रधानमन्त्रीमा नियुक्त भएपछि विभिन्न देशका राजदूतहरूले बधाई तथा शुभकामना दिन भेटको समय मागेका थिए, तर बालेनले व्यक्तिगत भेटघाटलाई प्राथमिकता दिएनन्। बरु चैत्र 25 गते एकैपटक नेपालस्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेट गरेका थिए। त्यस भेटमा भारत, चीन, अमेरिका, बेलायत, जापान, जर्मनी, फ्रान्स, कतार, दक्षिण कोरिया, साउदी अरेबिया, बङ्गलादेश लगायत देशका राजदूत तथा संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिहरू सहभागी थिए। त्यसपछि भने प्रधानमन्त्रीले छुट्टा छुट्टै कूटनीतिक भेटघाटबाट दूरी कायम राखे। विदेशबाट आएका उच्चस्तरीय कूटनीतिज्ञहरूसँग समेत भेट गर्न मानेनन्। त्यही कारण भारतका तत्कालीन विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण समेत प्रभावित भएको बताइएको थियो। तर 4 महिनापछि अचानक प्रधानमन्त्रीको कूटनीतिक शैली बदलिएको छ। आखिर एकाएक यस्तो परिवर्तन किन आयो? कूटनीतिक भेटघाटलाई सक्रिय बनाउन प्रधानमन्त्रीमाथि लामो समयदेखि सुझाव दिँदै आएको चर्चा छ। परराष्ट्र मन्त्री शिशिर खनालले समेत प्रधानमन्त्रीलाई विदेशी कूटनीतिज्ञहरूसँग भेटघाट र विदेश भ्रमणका लागि पटक पटक आग्रह गर्दै आएको बताइन्छ। यसबीच नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई सक्रिय बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनाल स्वयं सक्रिय देखिए। रवि लामिछानेले भारतको 5 दिने भ्रमण, परराष्ट्र मन्त्री खनालले भारत र चीन भ्रमण गरे। अब रवि लामिछानेको चीन भ्रमणको तयारी भइरहेको बताइएको छ। तर प्रधानमन्त्री बालेन भने विदेश भ्रमणप्रति अझै खासै उत्साहित देखिएका छैनन्। भारत र चीनबाट भ्रमणको निम्तो आएको चर्चा भए पनि प्रधानमन्त्रीले अहिलेसम्म विदेश भ्रमणको स्पष्ट तयारी गरेका छैनन्। अमेरिकामा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री स्वयं सहभागी हुनुपर्ने भए पनि उनको अनिच्छाका कारण परराष्ट्र मन्त्री खनाल नै अमेरिका जाने तयारीमा रहेको बताइएको छ। त्यसैले अर्को गम्भीर प्रश्न उठ्छ, नेपालको विदेश नीति आखिर कसले सञ्चालन गरिरहेको छ? प्रधानमन्त्रीले, पार्टी नेतृत्वले कि परराष्ट्र मन्त्रालयले? अझ अहिले प्रधानमन्त्रीले व्यक्तिगत भेटघाटको सुरुवात नै भारतीय राजदूतबाट गर्नुले कूटनीतिक वृत्तमा स्वाभाविक रूपमा चासो बढाएको छ। यसलाई सामान्य शिष्टाचार भेटका रूपमा मात्र हेर्ने कि त्यसको पछाडि कुनै राजनीतिक वा कूटनीतिक सन्देश पनि छ? के रवि लामिछानेको भारत भ्रमणपछि आएको सन्देश, उनको प्रस्तावित चीन भ्रमण र प्रधानमन्त्रीका सल्लाहकार कुमार बेनको दिल्ली भेटघाटले बालेनलाई आफ्नो पुरानो कूटनीतिक अडान पुनर्विचार गर्न बाध्य बनाएको हो वा प्रधानमन्त्री स्वयंले बदलिँदो परिस्थितिको आवश्यकता महसुस गरेर आफ्नो रणनीतिक परिवर्तन गरेका हुन्? यसको स्पष्ट जवाब अहिले नै दिन सकिँदैन। तर एउटा कुरा भने देखिएको छ, बालेनको कूटनीतिक शैली परिवर्तन आएको छ। हिजो सामूहिक भेटलाई प्राथमिकता दिने प्रधानमन्त्री आज एक एक देशका राजदूतसँग छुट्टा छुट्टै संवाद गरिरहेका छन्। यसलाई नेपालको विदेश सम्बन्धलाई अझ सक्रिय र संस्थागत बनाउने सकारात्मक कदमको रूपमा पनि लिन सकिन्छ। तर भारतीय राजदूतबाट सुरु भएको यो नयाँ कूटनीतिक अध्यायले बालेन सरकारको आगामी विदेश नीतिबारे अनेक प्रश्न भने जन्माएको छ। अब हेर्न बाँकी छ, बालेन आफै लचक बनेका हुन् कि परिस्थितिले उनलाई लचक बनाएको हो? के यो केवल कूटनीतिक भेटघाटको सामान्य प्रक्रिया हो वा पर्दा पछाडि कुनै नयाँ राजनीतिक तथा कूटनीतिक समीकरण बन्दैछ? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, भारतीय राजदूतसँगको पहिलो भेटले बालेन सरकारको आगामी विदेश नीतिको दिशा सङ्केत गर्छ कि गर्दैन? तपाईँलाई के लाग्छ, बालेनको यो कदम कूटनीतिक परिपक्वता हो या बाध्यता हो?
वा बदलिदो राजनैतिक परिस्थितिको परिणाम? कमेन्ट अवश्य गर्नुहोला। यस्ता तथ्यमा आधारित विश्लेषणात्मक समाचारका लागि अपडेट नेपाललाई लाइक, फलो, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।